हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसिल ताक्ल जुङमा ताकेर कालो बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी। दीपक दाईले मलाई बोलाउनु भएको होइन कि मैले दाईलाई फोन गरेर निवेदन गरेको, दाई कृपया यो गीत म गाउँछु, यो तपाईँले मेरो लागि लिएको हो भनेर मैले दाईलाई अनुरोध गरेको हो।
अरे वाह वाह वाह,
र वीर विक्रम चलचित्रको एउटा डायलग म दीपक दाईलाई समर्पित गर्न चाहन्छु।
अरे वाह वाह वाह।
गुण लायो है दाजै। यो मेरो अभिन्न मित्र जीवन विष्टको मस्तिष्कमा यो मान्छेलाई अगाडि ल्याउनु पर्छ भन्ने आइडिया अलिकति ढिलो आएको कारणले गर्दा यिनीहरू यो अभिनय गर्ने र बोल्ने विधामा त म त तपाईँले यो प्रश्न 1000 पटक नै गर्नुभयो भने पनि बोल्ने नै रोज्छु नि, किनकि त्यो मेरो विधा हो।
त्यही नै रमेश प्रसाई सरको बिहेको भोज खानको लागि हामी तयार भए हुन्छ। त्यसको लागि यहाँले रोज्नु भएको छ, कुनै मनमा सजाउनु भएको छ?
अब सजाएकै भए पनि त्यसलाई सरप्राइज राखौँ, अहिले त्यसलाई भङ्ग नगरौँ है। के श्रेष्ठ सर, उहाँ जो कालिम्पोङमा बस्नुहुन्छ, उहाँले रचना गर्नुभएको र सुरेश गन्धर्व दाईले गाउनुभएको, तपाईँहरूले पूर्वलाई एउटा अमूल्य उपहार दिनुभएको थियो। जो पायो त्यही ठाउँमा बोलायो भने जाँदैन भन्नुभयो होइन तपाईँले, यो अति उत्तम कुरा हो। म जान्न, म छानेरै जाने गर्छु।
यस्तो रमाइलो इन्टरभ्यू छ जहाँ मोबाइलले खिचेको छ तर ब्याकग्राउन्डमा सारङ्गीको लाइभ म्युजिक तपाईँहरूले सुनिरहनु भएको छ।
ओरिजिनल सुनौँ न। रमेश सर, आनन्द आइरहेछ म्युजिकमा,
ठिक लागिरहेछ सर,
बडो रमाइलो भइरहेछ है आज।
रमाइलो भइरहेछ। दाईहरूको त्यो दक्षताले गर्दा, धुरन्धरताले गर्दाखेरि।
मेरो क्यामेरामा कैद भइरहनु भएको छ, एकदम thank you very much.
धन्यवाद सर, धन्यवाद।
यो सौभाग्य पनि हामीले पायौँ आज। र विशेष गरी यता दाई हुनुहुन्छ सारङ्गीको धुन सँगसँगै
हजुर, हो, एकदम राम्रो।
सुरेश गन्धर्व आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको यो गानामा रिमेक भइरहेछ अझै, जसमा हाम्रो आदरणीय रमेश प्रसाई सरको आफ्नै आवाज बुलन्द भइरहेछ यहाँनिर।
हजुर, यो रिमिक्स होइन, रिम्याक मात्रै हो, किनभने हामीले ओरिजिनल्ली यो बनाइरहेको होइन।
रिमेकै भने मैले।
तपाईँले गलत भन्नुभयो भनेको होइन, कतिपयमा त्यस्तो गलत सन्देश पनि जान सक्छ कि यो चाहिँ रिमिक्स हुन आँटिरहेको हो कि होइन।
ए सर ठिक छ।
यहाँ कुनै पनि किसिमको पाश्चात्य ढिन्च्याक राखिएको छैन। यो हामीले एकदम अर्ग्यानिक तरिकाले सुरेश दाईप्रति उच्च सम्मान प्रकट गर्दै रिम्याक गरिरहेका छौँ।
कस्तो हुँदो रहेछ अनुभव, कस्तो छ यो पहिलोचोटि तपाईँ स्टेजमा गीत गाउँदै हो, यो पहिलोचोटि हो कि सेकेन्ड हो, के हो खास यो हिसाबले चाहिँ सुटिङमा?
मैले स्टेजमा गाउने गरेकै थिएन। मैले यसरी स्टेजमा बोल्दाखेरि चाहिँ एकदम उभिएर फिल्ममा दिने स्वभाव हो मेरो।
दिने हो।
अब यहाँ आज चाहिँ यो पलेटी कसेर बस्दाखेरि अलिकति अनौठो महसुस चाहिँ भइरहेको छ, तर मलाई आनन्द लागिरहेको छ, किनभने यति चाहिँ उदयमान वाद्यवादकहरू छेउछेउमा हुनुहुन्छ, यता बाँसुरी यता सारङ्गी बज्दैछ। यो मेरो आनन्दको स्रोत चाहिँ उहाँहरू हो अहिले, नत्र यो पलेटी कस्न चाहिँ अप्ठ्यारै भइरहेछ वास्तवमा।
अब हामीले यो गीत सँगसँगै रमेश प्रसाईको अर्को गीत पनि छिटै सुन्न पाउँछौँ कि भन्ने यो दर्शकलाई आश पनि हुन्छ होला, हामीलाई पनि कौतूहलता हुने भयो।
अत्यन्तै कम सम्भावना छ, छँदै छैन भन्ने त होइन, जीवनमा कुनै कुरा निश्चित हुँदैन, तर सम्भावना अति कम छ, किनकि म गायक होइन र गायक बन्ने मेरो इच्छा पनि होइन। फकत मैले यो गीत र यो गीतप्रति सम्मान प्रकट गर्न र मेरो सौभाग्यले पाएको हो।
यति धेरै मल्टिट्यालेन्ट मान्छे रमेश प्रसाईको यो सबै कलाहरू चाहिँ यति लामो समयसम्म के कारणले लुकाइयो भन्ने चाहिँ जनतालाई अलिकति यो भित्रदेखि जान्न चाहने इच्छाहरू भयो कि जस्तो लाग्यो।
यो मेरो अभिन्न मित्र जीवन विष्टको मस्तिष्कमा यो मान्छेलाई अगाडि ल्याउनु पर्छ भन्ने आइडिया अलिकति ढिलो आएको कारणले गर्दा यिनीहरू लुकेर रहे।
भनेपछि तपाईँ पनि आफै पनि आउन चाहनु भएन, उहाँले पनि अलि पछि चाहिँ बल गरिदिँदाखेरि अझै उचाइ सगरमाथाको चुचुरोमै पुग्छ भनेरै हो कि के होला त यो?
चुचुरो त यस्तो हो, चुचुरोमा पुगेको चाहिँ हामीले अब नारायण गोपाललाई भन्न सक्छौँ होइन, राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई भन्न सक्छौँ। तपाईँले मलाई चुचुरोमा पुगेको भन्नुभयो भने त्यो अतिरञ्जना हुन जान्छ। चुचुरो त होइन, यो त सुरुवात भएको हो। र अब यो गर्दा गर्दै यो सही समयमै सही काम हुन्छ होइन, देर आए दुरुस्त आए भन्ने जस्तो होला।
अन्त्यमा छौँ, धेरै कुरा गरेर यहाँलाई थकित पनि बनाउन चाहदिनँ, किनभने यहाँको अभि त्यसै कतिको गाह्रो हुँदो रहेछ यो स्पिच।
म त्यसै थकित छु अघिदेखि सुटिङ हुँदा हुँदा। हजुर
तपाईँ त अब पब्लिक स्पिकर भनेर चिन्नु भएको छ, पब्लिकहरूले त्यसरी चिन्नुहुन्छ यहाँलाई होइन?
हजुर।
त्यहाँ बोल्न सजिलो अथवा यहाँ चाहिँ अभिनय गर्न सजिलो, कसरी सजिलो लाग्यो?
यो अभिनय गर्ने र बोल्ने विधामा त म त तपाईँले यो प्रश्न 1000 पटक नै गर्नुभयो भने पनि बोल्ने नै रोज्छु नि, किनकि त्यो मेरो विधा हो, मलाई आनन्द मिल्छ होइन। यद्यपि यहाँ आनन्द मिल्दैन भनेको होइन कि, तर योभन्दा त्यो सजिलो, योभन्दा त्यो उत्कृष्ट मेरो लागि
के छ अब आजको दिनभन्दा पछि रमेश प्रसाईले सुत्नुभन्दा अगाडि प्रत्येक दिन सिरानीमा मोबाइलमा गीत बजाएरै मात्र निन्द्रा लाग्ने यस्तो कल्पना गर्न सकिएला?
होइन। त्यो त सधैँ अब सङ्गीत र बाल बालिका मन नपराउने मान्छे त को नै हुन्छ र। म त अक्सर सङ्गीत सुन्दै नै निदाउने गर्छु।
कहिलेकाहीँ गीत सङ्गीतको तालमा हराउँदै गर्दा, माया र पिरतीका कुराहरू सुन्दै गर्दा आहा अब चाहिँ म पनि भन्ने खालको अलिकति बुझिसक्नुभयो मलाई लाग्छ तपाईँले, त्यतातिर ध्यान जान्छ कि जाँदैन सरको?
यो प्रकृतिमा भएका प्रत्येक प्राणीमा जैविक गुणहरू विद्यमान छन्।
छन् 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 भनेपछि बुझौँ अब छिट्टै नै रमेश प्रसाई सरको बिहेको भोज खानको लागि हामी तयार भए हुन्छ। त्यसको लागि यहाँले रोज्नु भएको छ, कुनै मनमा सजाउनु भएको छ?
अब सजाएकै भए पनि त्यसलाई सरप्राइज राखौँ, अहिले त्यसलाई भङ्ग नगरौँ होइन। अर्को कुरा चाहिँ तपाईँको अब ढिलो छिटो भनेर हुँदैन, यो लेखान्त हो। यो मेरो जन्म हुने बित्तिकै विवाह र मृत्यु पूर्वनिश्चित हुने कुराहरू, यी पूर्वनिर्धारित हुन् र जुन दिन मेरो लग्न निर्धारित हुन्छ त्यो दिन अवश्य हुन्छ।
तैपनि चर्चामा आइसकेपछि यता कता हल्ला खल्ला चाहिँ हुँदा रहेछन्।
हजुर,
रमेश प्रसाई सर कसैको प्रेम सम्बन्धमा अथवा प्रेममा कता कता परेको फिल गर्दै हुनुहुन्छ आजभोलि भनेर चाहिँ हल्ला आछ, के होला त यो?
खोइ मैले त त्यस्तो प्रतिक्रिया दिए जस्तो लाग्दैन। बजारमा त बिकिरहन्छन्, बजारमा तरकारी पनि बिक्छ, बजारमा अन्न पनि बिक्छन् र बजारमा हल्लाहरू पनि बिक्छन्। त्यसलाई बजारतिरै छोडिदिउँ।
भाइ साथीसँग कहिलेकाहीँ यसो गुनासो गर्दा, यसो मनका कुरा खोल्दाखेरि पनि ती भाइ साथीको थ्रोबाट पनि बजारमा आउँछन् कि?
होइन, मैले आफैले खोलेको होइन, त्यो त गाउने बित्तिकै आएको हो होइन। उहाँ त जसको तपाईँ चर्चा गर्दै हुनुहुन्छ नि लक्ष्यार्थमा, उहाँ एकजना विलक्षण कलाकार हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान श्रद्धा छ, त्यसलाई त्यतै राखौँ होला।
पक्कै पनि यहाँलाई विशेष धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको स्पिच, यहाँले बोल्नुभएको आवाज, यहाँले गर्नुभएको जुन देशप्रति सम्बोधन गरेर अथवा चाहिँ जसले चाहिँ खराब काम गरेका छन् तिनलाई औँला उठाएर गर्नुभएको सम्बोधन, धेरै कुराहरू छन्, तीबाट जनताहरूले पनि धेरै कुरा सिकेका छन्। हामी पनि आभारी भएका छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा सुरेश गन्धर्व साँझमा हुनुहुन्छ, रिङ्की बुङको राँगोलाई एक टुक्का
रिङ्के बुङको सर, रिङ्के बुङको राँगोलाई
मैले त्यहाँ पढेको हेरेँ, त्यहाँ चाहिँ अलिकति त्यहाँ लेखाइ अलिकति त्यस्तै रहेछ।
हो।
एउटा गीत सुन्ने इच्छा भित्रैदेखि लाग्यो।
अब गीतकै सुटिङ हुँदैछ सर, अब यसलाई यो गीत प्रकाशित भएपछि सुन्दा झन् कति आनन्द आउँछ होला।
हजुर, प्रेस मिटमा मजा आउँछ।
थोरै सरले अनुरोध गरिहाल्नुभयो, अरू धेरै मिडियाकर्मीहरू पनि हुनुहुन्छ। यी मिडियाहरूकै कारणले गर्दा आज म यहाँ छु। मेरो फेसबुक लाइभलाई आफ्नो युट्युब च्यानलमा राख्ने प्रत्येक मिडियाहरूलाई धन्यवाद र नराख्नेहरूले आगामी दिनमा राखिदिनु होला, सादर अनुरोध छ होइन सरको अनुरोधमा। धर्मदाई ल। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसिल ताक्ल जुङमा ताकेर काल बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। धन्यवाद।
क्या आनन्द आउँछ गीत तपाईँको मुखबाट सुन्दा, झन् स्वर्गै पुगे जस्तो फिल हुन्छ। के छ होला है यो, के होला मनमा तपाईँको, कसरी लट्ठ पार्न सक्नुहुन्छ हामी सम्पूर्ण जनतालाई तपाईँले?
होइन, यो अब अन्यथा नलागोस् सर है। सरले अति धेरै प्रशंसा गर्नुभयो र
हे भगवान, म तपाईँको बडो फ्यान मध्ये, धेरै फ्यान मध्ये एउटा फ्यान हो।
यो फेरि यस्तो, यो अत्यधिक प्रशंसाले मान्छेमा अहङ्कार जन्माउँछ र अत्यधिक आलोचनाले मान्छेमा फेरि त्यो हिंताबोध जन्माउँछ। यो अति प्रशंसा र अति आलोचना दुवै हानिकारक हुन्छ।
त्यसलाई
यद्यपि म सरको प्रशंसाको उच्च सम्मान गर्छु।
एकदम एकदम तपाईँको धेरै लाखौँ करोडौँ फ्यान मध्येको एक फ्यान म पनि हुँ। त्यस कारणले मलाई तपाईँलाई सम्मान नगरिरहन मेरा ओठहरूले मान्दैनन्।
धन्यवाद सर।
अब यो साँझमा रहिरहँदा सुरेश गन्धर्व जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको गीतमा तपाईँले रिमेक आवाज दिइराख्नु भएको छ, त्यसकै आज छायाङ्कनमा छौँ हामी, के भन्नुहुन्छ उहाँलाई उच्च सम्मानका साथ?
सुरेश गन्धर्व दाईले यो गीत र अझ सीके श्रेष्ठ सर, उहाँ जो कालिम्पोङमा बस्नुहुन्छ, उहाँले रचना गर्नुभएको र सुरेश गन्धर्व दाईले गाउनुभएको, तपाईँहरूले पूर्वलाई एउटा अमूल्य उपहार दिनुभएको थियो। हुन त यो नेपालभरि नै अझ खास गरेर यो पूर्वेली भाका हो, ठेट पूर्वेली भाका हो होइन। तपाईँहरूले पूर्वेली भाकालाई, पूर्वेली लोक जगतलाई एउटा अनुपम उपहार दिनुभएको थियो, जुन तपाईँहरूको उपहार चाहिँ अहिलेको पुस्तामा आइपुग्दाखेरि कता कता हराए जस्तो महसुस भयो। त्यसकारण त्यो हराएको उपहारलाई हामी फेरि अहिलेको पुस्तालाई सम्झाउने, बेउताउने प्रयास गर्दैछौँ। यो नितान्त तपाईँहरूको सृजनाप्रतिको उच्च सम्मान हो। म उहाँहरू दुवैजनालाई, सीके श्रेष्ठ दाईलाई र सुरेश गन्धर्व सरलाई नमन गर्छु।
अनि तपाईँ यो स्टेजसम्म ल्याइ पुर्याउने, तपाईँलाई मनमा सजाउने, तपाईँको मन जितेर अथवा उहाँले तपाईँकै मन जितेर भनौँ, डिरेक्टर यो गीतको अहिले जुन छायाङ्कन भइरहेको छ दीपक आचार्य काकुलाई के भन्नुहुन्छ?
हजुर।
उहाँसँग फिदा हुनुको कारण, फिदा हुनुको पछाडि के छ त्यस्तो?
यस्तो दीपक दाई मेरो सेलिब्रेटी हो। दीपक दाईको म साँच्चीकै मुक्त कण्ठले प्रशंसा गर्ने व्यक्ति। उहाँको र उहाँको सकिबनी टिमको होइन, समग्र टिमको, त्यसमा पनि अब अर्जुन घिमिरे सर, पाँडे सर, उहाँ त मेरो हृदयमा छापिएको कलाकार हो। दीपक दाईसँग मेरो भेट हुनु, दीपक दाईको हातमा यो गीत पुग्नु, यी सबै कुरा पूर्व निश्चित थिए जस्तो लाग्छ। यो गीत मैले गाउनु नै थियो, म फगत एउटा माध्यम मात्रै भएँ सुरेश गन्धर्वप्रति सम्मान जनाउन। र दीपक दाईले मलाई सआशीर्वाद यो अवसर दिनुभयो। दीपक दाईले यत्तिका विघ्न गायकहरू कति साधना गर्ने साथीहरू हुनुहुन्छ होइन नेपाली साङ्गीतिक क्षेत्रमा, उहाँहरू हुँदाहुँदै मलाई रोज्नुभयो दीपक दाईले। यो गुण दाईको म जीवनभरि बिर्सिन्न। म उहाँलाई वीर विक्रम चलचित्रको एउटा डायलग म दीपक दाईलाई समर्पित गर्न चाहन्छु।
अरे वाह वाह वाह,
वीर विक्रम चलचित्रको एउटा डायलग म दीपक दाईलाई समर्पित गर्न चाहन्छु। गुण लायो है दाजै,
पक्कै पनि साह्रै गुण लगाउनु भयो हो उहाँले।
यो मेरो सर्वप्रिय गीत होइन हो।
मेरो कुरा भइरहेछ क्या हो यहाँ?
ठ्याक्कै आदरणीय दाई दीपक आचार्य काकु पनि आइपुग्नु भएको छ, उहाँलाई पनि अलिक
अब दीपक दाई आएपछि मात्रै राम्रो हुने भयो क्या, यो फेरि राख्नुहोस् है मिलाएर।
म यता पछाडि एकदम ब्याकग्राउन्डमा बस्छु ल, एकदम क्लोजतिर।
दाई अब अलिकति प्रश्न जोडिहालेँ मैले।
सबभन्दा मलाई त्यो तपाईँको प्रश्नभन्दा अगाडि खुसी लागेको चाहिँ यो अहिले पनि नोकिया मोबाइल बन्द भएर रहेछ, नोकिया मोबाइलले खिचिरहनु भएको छ उहाँले। कुन मोडल हो नोकियाको पुरानो मोडल? सरले एउटा क्यामेरा त किन्नु भएको हुन्छ नि यार, त्यत्रो युट्युबबाट पैसा आउँछ, मोबाइलबाट खिचेर बस्नु भएको छ। खासमा के हो यो खासमा?
बाई the way, क्यामेराको ब्याट्री सकिनु पनि हाम्रो दुर्भाग्य भयो, तर मोबाइलको फ्रेममा भए पनि हामीले आदरणीय व्यक्तित्वहरूलाई अटाउन छोडेनौँ।
आमामामा, यार मोबाइल पनि कतिजना, एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा मोबाइलले खिचिरहेको छ यार।
प्राय मैले सुनेको छु रमेश प्रसाई सरलाई काममा बोलाउँदाखेरि उहाँलाई कुनै चिजमा चाहिँ इन्भाइट गर्दा अथवा उहाँलाई चाहिँ एउटा प्रस्ताव गर्दाखेरि चाहिँ जो पाए त्यहीकोमा चाहिँ अलिकति विचार गरेरै जानुहुन्छ र सेलेक्टेड गरेर जानुहुन्छ भन्नुहुन्छ, धेरै बाहिर सुनेको छु मैले। दीपक सरले चाहिँ कसरी एकै वचनमा यहाँसम्म ल्याउने यो चाँजो पाँजो मिल्यो होला, खास के थाहा?
मैले क्यामेरा किन नकिने भाइ भनेर हेला गरेर मोबाइल भन्यो भनेर मेरो प्रशंसा गरिदियो है। यो फेरि बुझ्नुहोस् है के हो त खासमा यसमा के छ रमेश सर, उहाँले जुन भन्नुभएको प्रश्न तपाईँलाई नै तेर्स्याएँ मैले।
यस्तो छ, जो पायो त्यही ठाउँमा बोलायो भने जाँदैन भन्नुभयो होइन तपाईँले, यो अति उत्तम कुरा हो। म जान्न, म छानेरै जाने गर्छु। किनभने मलाई मेरा शुभचिन्तकहरूले किन हेर्नुहुन्छ विश्वभरिबाट भने यो रमेश प्रसाई आएपछि केही नयाँ कुरा लिएर आउँछ, यसले केही नयाँ विषयमा बोल्छ भनेर उहाँहरूले मलाई हेर्नुभएको हो। एउटै प्रश्नका 50 प्रकारका उत्तर म कसरी दिन सक्छु र? म मान्छे हो, यन्त्र होइन।
पक्कै पनि,
र 50 पल्ट यदि एउटै विषयमा मैले बोलिरहेँ भने मेरा शुभचिन्तकहरूलाई त्यसले इरिटेसन सृजना गर्छ, त्यसले नकारात्मक भाव सृजना गर्छ।
पक्कै पनि,
त्यस कारणले म कुनै पनि ठाउँमा जुन पायो त्यही ठाउँमा जान्न। तर दीपक दाईको जहाँसम्म प्रश्न छ, दीपक दाईले मलाई बोलाउनु भएको होइन कि मैले दाईलाई फोन गरेर निवेदन गरेको, दाई कृपया यो गीत म गाउँछु, यो तपाईँले मेरो लागि लिएको हो भनेर मैले दाईलाई अनुरोध गरेको हो र दाईले मलाई म माथि विश्वास गर्नुभयो, अवसर दिनुभयो।
अरे वाह वाह वाह, जे होस् अब काठमाडौँबाट गाडीमा अथवा प्लेनमा तपाईँ घर फर्किँदा त्यहाँ हुनुहुने यात्रुहरू सम्पूर्णले तपाईँको आवाजमा लट्ठ बनेर घरसम्म पुग्ने सौभाग्य प्राप्त गर्नेछन्।
अवश्य सर, अवश्य।
अर्को पनि म एउटा प्रश्न कुरा थप्छु। यो यस्तो रमाइलो इन्टरभ्यू छ जहाँ मोबाइलले खिचेको छ तर ब्याकग्राउन्डमा सारङ्गीको लाइभ म्युजिक तपाईँहरूले सुनिरहनु भएको छ। हेर्नुहोस्, हाम्रो धर्म गन्धर्वजी हुनुहुन्छ सारङ्गीमा, उहाँले चाहिँ यो गीतमा पनि अहिले रियल सारङ्गी उहाँले बजाउनु भएको छ र धर्म सरको पनि केही बाइट्सहरू लिनुहोस् न।
दाइ के भन्नुहुन्छ
हो, धर्म दाईले त धर्म गरिरहनु भएको छ यहाँ यो अन्तर्वार्तामा सारङ्गी
रमेश सरलाई यसरी यो रमेश सरको आवाजमा रहेको गीत, दीपक आचार्य काकुको डिरेक्सनमा बन्दै गरेको गीतमा तपाईँले सारङ्गी रेडिरहनु भएको छ, मनदेखिको भावहरू त्यहाँ छल्किएको देखिन्छ होइन? कतिको फिल कस्तो भइरहेछ यति बेला?
सर्वप्रथम त म सुरेश गन्धर्व दाजुलाई एकदम उहाँ अहिले अलिक अस्वस्थ हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस पछाडि आएर मैले हाम्रो रमेश सरसँग एकदमै भेट्ने रहर थियो।
पहिले
त्यसमाथि पनि उहाँको गीतमा चाहिँ नि मैले बजाउन पाएँ, उहाँले चाहिँ स्वयं उहाँले नै गाएको गीतमा बजाउन पाएँ र आज सँगै यसरी चाहिँ हामी एउटा टिम बनेर एउटा सुटिङ गर्न पाइएको छ।
thank you, thank you.
म धेरै धेरै खुसी छु।
यतापट्टि बाँसुरीमा मेरो दाई हुनुहुन्छ, यता मादलमा पनि आदरणीय दाई हुनुहुन्छ जसले सपोर्ट गरिरहनु भएको छ। रमेश सर, धेरै धेरै धन्यवाद र बधाई छ, तपाईँले यो गीत गाउनुभयो, पहिलो गीत हो यो, अत्यन्तै राम्रो गीत गाउनुभएको छ तपाईँले, रेकर्डेड पहिलो नै होला मलाई लाग्छ।
पहिलो नै हो सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ अब यो सुटिङको माहौल छ, धेरै थकाउन चाहदिनँ भन्दा भन्दै 15 मिनट थकाएछु, त्यसको लागि क्षमा प्रार्थी पनि छु म यहाँसँग।
धेरै धन्यवाद सर, किनभने यो तपाईँको म प्रतिको प्रेमले थकाएको, तपाईँ यति दुःख गरेर मेरो बाइट लिन आउनुभयो। तपाईँहरू सबै जति पनि मिडियाकर्मी हुनुहुन्छ, मलाई थकाइ त अवश्य लागेको छ यी प्रश्नहरू सोधिरहँदा तपाईँहरूले, तर यो तपाईँहरूको प्रेमले थकाएको हो र यो प्रेम तपाईँहरू मार्फत मेरा शुभचिन्तकहरूमा पुग्नेछ विश्वभरि। तपाईँहरू सबैलाई यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। र क्यामेराम्यान हाम्रो सिनेमाटोग्राफर अर्जुन तिवारीको साथमा रहेको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद। दीपक सरलाई पनि धेरै धेरै धन्यवाद, रमेश सर लगायत सम्पूर्ण धर्म सर सबैलाई thank you very much, thank you, thank you, all the best.
हाम्रो यता मादलमा हुनुहुन्छ नि त पोषणजी हुनुहुन्छ,
पोषणजीसँग पनि कुरा गरेँ मैले,
अनि उहाँ
उहाँहरू रियल बाँसुरी, रियल मादल, रियल सबै यो चाहिँ देखाउनको लागि भन्दा पनि यो रियल जे भइरहेछ रियल भइरहेछ।
सबै एकदम यो रियल हो।
Thank you very much, thank you.